नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। थालनी मुख्य समाचारबाट। केन्द्रीय विधि तथा न्याय मन्त्री अर्जुन राम मेघवालले आज लोकसभामा संविधान 131औं संशोधन विधेयक 2026 र परिसीमन विधेयक 2026 पेश गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को प्रचार तीव्र गतिमा भइरहेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले कुचबिहार जिल्लाको माताभांगा विधानसभा क्षेत्रको घोजाडांगामा एक चुनावी सभालाई सम्बोधन गर्नुभयो। पश्चिम बंगालमा आगामी दुई चरणमा हुने विधानसभा चुनावलाई पूर्ण रूपले निगरानी गर्नको लागि संवेदनशील मतदान केन्द्रहरूमा तीनवटा अनि सामान्य मतदान केन्द्रहरूमा दुईवटा सीसीटीभी क्यामेरा जडान गर्ने निर्णय लिएको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले युवाहरूलाई संलग्न गराउने उद्देश्यले युवा शक्ति भरोसा कार्ड योजना शुरू गरेको छ। पश्चिम बंगालमा चुनावी माहौलको बीचमा तृणमूल कांग्रेसले भारतीय जनता पार्टीका स्मृति ईरानी, शुभेन्दु अधिकारी र अन्य विरूद्ध निर्वाचन आयोगमा उजुरी दर्ता गरेको छ। र खरसाङ विधानसभा समष्टिको लागि निर्दलीय उम्मेद्वार मोहन शर्माले आज मिरिकमा एक पत्रकार सम्मेलन आयोजना गरेर आफ्नो चुनाव घोषणा पत्र जारी गरेका छन्। अब समाचार विस्तारमा। संसद विस्तारित बजेट अधिवेशनको 3 दिनको विशेष सत्र आजदेखि शुरू भएको छ। 18 अप्रेलसम्म चल्ने यो सत्र महिला आरक्षण र परिसीमनमा केन्द्रित हुनेछ। केन्द्रीय विधि तथा न्याय मन्त्री अर्जुन राम मेघवालले आज लोकसभामा संविधान 131औं संशोधन विधेयक 2026 र परिसीमन विधेयक 2026 पेश गर्नुभयो। गृहमन्त्री अमित शाहले केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2026 पेश गर्नुभयो। विधेयकहरू पेश गर्दै श्री अर्जुन राम मेघवालले यस दिनलाई ऐतिहासिक बताउनुभयो। उहाँले भन्नुभयो, संविधान 131औं संशोधन विधेयक 2026 ले महिलाहरूका लागि समानता सुनिश्चित गर्नेछ। विधि तथा न्याय मन्त्रीले देशभरि महिलाहरूका लागि आरक्षित सीटहरूको एक समान र कानूनी रूपमा सुसंगत वितरण सुनिश्चित गर्न लोकसभामा सीटहरूको संख्या 50% ले बढ़ाउन आवश्यक हुने बताउनुभयो। उहाँले भन्नुभयो, यसपछि लोकसभा सदस्यहरूको संख्या बढ़ेर 815 हुनेछ। यसमध्ये 272 सीट महिलाहरूका लागि आरक्षित हुनेछन्, जुन हालको विनियोजनको अतिरिक्त हो। श्री मेघवालले भन्नुभयो, यस फर्मुलाले कुनै पनि समूहलाई वञ्चित नगर्ने र भविष्यमा प्रत्येक राज्यको लागि सापेक्षित संख्या परिवर्तन नहुने कुरा सुनिश्चित गर्नेछ। कांग्रेस सांसद गौरव गोगोईले विधेयकमाथि चर्चा शुरू गर्दै उहाँको पार्टी महिला आरक्षणको पक्षमा रहेको तर यसलाई सरल गरिनुपर्छ र परिसीमनसित जोडिनु हुँदैन भन्नुभयो। सदनमा चर्चा जारी छ। यसअघि लोकसभामा विपक्षी सदस्यहरूले विधेयकहरू पेश गर्ने विरोधमा मतदानको माग गरे। मतपत्रहरूको प्रयोगपछि अध्यक्ष ओम बिरलाले पक्षमा 251 र विपक्षमा 185 मत परेको घोषणा गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को प्रचार तीव्र गतिमा भइरहेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले कुचबिहार जिल्लाको माताभांगा विधानसभा क्षेत्रको घोजाडांगामा एक चुनावी सभालाई सम्बोधन गर्नुभयो। सभा तृणमूल कांग्रेसका उम्मेद्वार सबलु बर्मनको समर्थनमा आयोजना गरिएको थियो। सभालाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्रीले भारतीय जनता पार्टीमाथि कड़ा आक्रमण गर्नुभयो। उहाँले दावी गर्नुभयो कि उद्धव ठाकरे, अखिलेश यादव, एमके स्टालिन र तेजस्वी यादव लगायत विभिन्न विपक्षी नेताहरू उहाँको सम्पर्कमा छन् र भाजपाले बंगालमा अत्याचार गरिरहेको कुरामा विश्वास गर्छन्। मुख्यमन्त्रीले आरोप लगाउनुभयो, भाजपामा बूथ स्तरीय कार्यकर्ताहरूको अभाव छ र एजेन्सीहरू मार्फत फारम भर्न लगाएर मानिसहरूलाई भर्ती गर्ने प्रयास चलिरहेको छ। उहाँले भन्नुभयो, भाजपाले पैसाको माध्यमबाट चुनावलाई प्रभाव पार्न खोजिरहेको छ। मुख्यमन्त्रीले महिला आरक्षण विधेयकको बारेमा पनि प्रश्न उठाउनुभयो। उहाँले यसलाई सीमांकनसँग जोड्नु, राज्यलाई विभाजन गर्ने, मतदाताको नाम हटाउने र राष्ट्रिय नागरिक दर्ता एनआरसी लागू गर्ने षड्यन्त्र भएको बताउनुभयो। मुख्यमन्त्रीले मातृशक्ति कार्डको बारेमा पनि भाजपाको आलोचना गर्नुभयो।
पश्चिम बंगालमा आगामी दुई चरणमा हुने विधानसभा चुनावलाई पूर्ण रूपले निगरानी गर्नको लागि भारत निर्वाचन आयोगले ठूलो निर्णय गरेको छ। आयोगले संवेदनशील मतदान केन्द्रहरूमा 3 वटा अनि सामान्य मतदान केन्द्रहरूमा 2 वटा सीसीटीभी क्यामेरा जडान गर्ने निर्णय लिएको छ। पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारी कार्यालयसित सम्बन्धित सूत्र अनुसार संवेदनशील मतदान केन्द्रहरूमा जडान गरिने 3 वटा सीसीटीभी क्यामेरा मध्ये 2 वटा क्यामेरा मतदान केन्द्रभित्र अनि एउटा बाहिर जडान गरिनेछ। यसरी नै सामान्य मतदान केन्द्रहरूमा एउटा क्यामेरा भित्र र एउटा बाहिर लगाइनेछ। यी सबै क्यामेराहरूलाई जिल्ला नियन्त्रण कक्षसित जोडिनेछ, जुन सम्बन्धित जिल्लाका जिल्लाधिकारीहरूको कार्यालयमा हुनेछ। यसको साथै यी क्यामेराहरूलाई कोलकाता स्थित मुख्य निर्वाचन अधिकारी कार्यालयको केन्द्रित नियन्त्रण कक्षसित पनि जोडिनेछ। अधिकारीहरू अनुसार यी क्यामेराहरूमा आर्टिफिसियल इन्टेलिजेन्स आधारित हुनेछन्। यदि कुनै मतदान केन्द्रमा अनधिकृत मानिसहरूको भीड़ वा अनियमित गतिविधि भयो भने यसको सूचना तुरन्तै जिल्ला तथा केन्द्रीय नियन्त्रण कक्षले पाउनेछ। पश्चिम बंगाल विधानसभा चुनाव अघि भारतीय जनता पार्टी भाजपाले युवाहरूलाई संलग्न गराउने उद्देश्यले युवा शक्ति भरोसा कार्ड योजना शुरू गरेको छ। एक रिपोर्ट।
यो योजना आज कोलकातामा आयोजित एक कार्यक्रममा प्रख्यात पूर्व टेनिस खेलाड़ी लिएन्डर पेस र बक्सर विजेन्द्र सिंहको उपस्थितिमा औपचारिक रूपमा शुरू गरियो र युवाहरूलाई कार्ड पनि वितरण गरियो। भाजपाले आफ्नो घोषणा पत्रमा बेरोजगार युवाहरूलाई रोजगारी नपाएसम्म प्रति महिना 3000 आर्थिक सहयोग प्रदान गर्ने बाचा गरेको छ, जसले गर्दा संक्रमण कालमा उनीहरूको आर्थिक सहयोग मिल्न सकियोस्। पार्टीले यसलाई युवाहरूलाई सम्मान, अवसर र आत्मनिर्भर भविष्य प्रदान गर्ने दिशामा एक महत्वपूर्ण कदमको रूपमा वर्णन गरेको छ। कार्यक्रममा पूर्व टेनिस खेलाड़ी लिएन्डर पेसले बंगालका युवाहरू सबैभन्दा धेरै वञ्चित रहेको बताएका छन्। उहाँले पार्टीले युवाहरूलाई सम्मान गर्न यो योजना शुरू गर्ने निर्णय गरेको बताउनुभयो। बक्सर विजेन्द्र सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले देशभरिका युवाहरूको खेलकुद र भविष्य सुधार गर्न निरन्तर काम गरिरहेको बताउनुभयो। उहाँले यसले बंगालका युवाहरूलाई आर्थिक बल प्रदान गर्ने बताउनुभयो। उल्लेखनीय छ कि एक दिन अघि भाजपाले महिलाहरूको लागि मातृ शक्ति भरोसा कार्ड योजना पनि घोषणा गरेको थियो। भाजपाले आगामी 5 वर्षमा 1 करोड़ नयाँ रोजगारी र स्वरोजगारीका अवसरहरू सृजना गर्ने लक्ष्य राखेको छ। यी घोषणाहरूलाई लिएर राजनीतिक विवाद पनि तीव्र भएको छ। राज्यमा सत्तारूढ़ तृणमूल कंग्रेसले चुनावको यति नजिक यस्ता योजनाहरूको घोषणा र विवरणको बारेमा प्रश्न उठाएको छ। पार्टीले यो कदमले निर्वाचन आचार संहिताको उल्लंघन गर्ने र मतदाताहरूलाई प्रभाव पार्ने प्रयास भएको आरोप लगाएको छ। आकाशवाणी खरसाङ समाचार कक्षबाट मनिष कानुको यो रिपोर्ट।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
Neha, your new car and that status. I wish I had taken commerce.
Who said CS is only for commerce students? I was from science stream myself.
Really? Even art students can do it.
Absolutely. Anyone can pursue CS.
Why wait? Become a company secretary today. Start your corporate journey the right way. For detailed information, visit www.icsi.edu.
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। पश्चिम बंगालमा चुनावी माहौलबीच तृणमूल कांग्रेसले भारतीय जनता पार्टीका स्मृति इरानी, शुभेन्दु अधिकारी र अन्य विरूद्ध निर्वाचन आयोगमा उजुरी दर्ता गरेको छ, जसमा आदर्श आचार संहिताको उल्लंघन भएको आरोप लगाइएको छ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार र राज्य मुख्य निर्वाचन अधिकारी मनोज अग्रवाललाई लेखेको पत्रमा पार्टीले आरोप लगाएको छ, अप्रेल 15मा भाजपा नेताहरूले मातृशक्ति भरोसा कार्ड नामक नयाँ योजनाको घोषणा गरे, जसमा महिलाहरूको ब्यांक खातामा सोझै 3000 स्थानान्तरण गर्ने बाचा गरिएको थियो। योजना फारमहरू विभिन्न स्थानहरूमा पनि वितरण गरिँदैछ। तृणमूल कांग्रेसले यस्तो घोषणा र फारमहरूको वितरणले आचार संहिताको गम्भीर उल्लंघन भएको बताएको छ। पार्टीका अनुसार महिलाहरूलाई यस योजना अन्तर्गत फारमहरू भर्न प्रलोभनमा पारिएको छ र नगद वा प्रत्यक्ष ब्यांक स्थानान्तरण मार्फत आर्थिक लाभको बाचा गरिएको छ। सर्वोच्च अदालतले आज पश्चिम बंगालमा निर्वाचन आयोगद्वारा 1000 भन्दा बढ़ी प्रशासनिक र पुलिस अधिकारीहरूको सरूवालाई चुनौती दिने याचिका खारिज गर्यो, जसले राज्य सरकार र निर्वाचन आयोग बीचको विश्वासको कमीप्रति चिन्ता व्यक्त गरेको छ।
खरसाङ विधानसभा समष्टिको लागि निर्दलीय उम्मेद्वारको रूपमा चुनाव लडिरहेका मोहन शर्माले आज मिरिकमा एक पत्रकार सम्मेलन आयोजना गरेर आफ्नो चुनाव घोषणा पत्र जारी गरेका छन्। सिलगढ़ीको दार्जीलिङ मोड़ निवासी मोहन शर्मा यसपालि खरसाङ विधानसभा समष्टिबाट युवाहरूलाई रोजगार दिने बाचाको साथमा चुनावी मैदानमा उत्रिएका छन्। चुनाव घोषणा पत्र जारी गर्दै उम्मेद्वार मोहन शर्माले स्थानीय तहमा रोजगारको अवसर सिर्जना गर्ने, डिजिटल माध्यमबाट युवाहरूलाई रोजगारको अवसर प्रदान गर्ने, चियाबारी श्रमिकहरूको लागि 250 रूपियाँबाट बढ़ाएर 400 रूपियाँ गराउन, साथै श्रमिकहरूको समस्या समाधानको लागि 30 दिनको योजना बनाएर काम गर्ने प्रोजेक्ट तयार पारेको, स्किल डेभलपमेन्टको लागि प्रशिक्षण केन्द्र खोलेर युवाहरूलाई प्रशिक्षण दिने, युवाहरूलाई कानूनी रूपमा सहयोग गर्ने, आपतकालीन स्वास्थ्य सेवाको लागि 24 घण्टा नै एम्बुलेन्स सेवा सञ्चालन गर्ने, साथै मोबाइल युनिट शुरू गर्ने जस्ता योजनाहरू रहेको बताएका छन्। श्रीमती के के गुप्ताको 86 वर्षको उमेरमा हिजो निधन भएको छ। उहाँ आकाशवाणी खरसाङमा कार्यक्रम निष्पादक पेक्सको रूपमा 1 दिसम्बर 1977 देखि कार्यभार सम्हाल्नु भएको थियो। उहाँले आकाशवाणी गान्तोकमा पनि धेरै वर्ष काम गर्नुभयो। 31 जनवरी 1994मा उहाँ सहायक स्टेशन निदेशक खरसाङको पदबाट अवकाश ग्रहण गर्नुभएको थियो। उहाँको शव यात्रा आज खरसाङको डोमाराम स्थित निवासबाट शुरू भएर अन्तिम संस्कार सम्पन्न भयो। आकाशवाणी खरसाङ परिवारले उहाँको निधनप्रति गहिरो शोक संवेदना व्यक्त गरेको छ। मतदाताहरूमाझ भरोसा बढ़ाउनका लागि जिल्लाधिकारी तथा जिल्ला पुलिस अधीक्षकले बूथहरूको भ्रमण गरिरहेका छन्। आगामी 23 अप्रेलमा पहिलो चरणको मतदान हुन गइरहेको छ। यसबीच गत 8 अप्रेलको दिन नक्सलबारीमा तृणमूल र भाजपामाझ झडप भएको थियो। यसलाई ध्यानमा राख्दै नक्सलबारीको राईपाडा क्षेत्रमा मानिसहरूमाझ भरोसा बढ़ाउनका लागि हिज राति दार्जीलिङका जिल्लाधिकारी हरिशंकर पनिकर र जिल्ला पुलिस अधीक्षक प्रतीक्षा झारखण्डियाले क्षेत्रको भ्रमण गर्नुभयो। दुवैले नक्सलबारीको राईपारा र नन्दप्रसाद बालिका विद्यालयका बूथहरूको निरीक्षण गर्नुभयो भने सर्वसाधारण मानिसहरूलाई आश्वस्त पनि गराउनुभयो। यस अवधि केन्द्रीय बलहरूको साथमा क्षेत्रमा गस्ती पनि गरियो। जिल्लाधिकारीले मानिसहरूलाई मतदान गर्ने अपील गर्नुहुँदै यदि कुनै पनि प्रकारको असुविधा भए 1905 हेल्पलाइन नम्बरमा सम्पर्क गर्न आग्रह पनि गर्नुभएको छ। पश्चिम बंगाल विधानसभा चुनावलाई निष्पक्ष अनि सुरक्षित बनाउनका लागि चुनाव आयोगले महत्वपूर्ण निर्देश जारी गरेको छ। आयोगले त्यस्ता मतदान केन्द्रहरूको चारैतिर अस्थायी घेराबन्दी गरिरहेको छ जहाँ पक्का पर्खाल छैन। यसो गर्नुको उद्देश्य अनधिकृत मानिसको आवागमन रोक्न सकियोस् भन्ने हो।
राज्यको मुख्य निर्वाचन अधिकारी कार्यालय सूत्रले बताए अनुसार जाँच अवधि आयोगका प्रतिनिधिहरूले केही यस्ता मतदान केन्द्रहरूलाई चिन्हित गरेको छ जुन स्कूल भवनहरूमा अवस्थित छ, जसको चारैतिर कुनै समुचित बाउन्ड्री वाल छैन। यस्तो स्थितिमा त्यहाँ तैनात केन्द्रीय सशस्त्र पुलिस बलका जवानहरूको नजर छलेर बाहिरका मानिसहरू भित्र प्रवेश गर्ने आशंका रहन्छ। सूत्रले बताए अनुसार केही मतदान केन्द्रहरू सुदूरवर्ती वन क्षेत्रहरूमा अवस्थित छन् जहाँ चारैतिर घना जंगल वा झाडी छ। यस्ता क्षेत्रहरूमा सुरक्षाको दृष्टिले जोखिम अधिक रहन्छ। यसैलाई ध्यानमा राखेर आयोगले यी मतदान केन्द्रहरूको चारैतिर बाँसले घेराबन्दी गर्ने निर्णय लिएको छ। साथै यी केन्द्रहरूमा अतिरिक्त सुरक्षा बलहरूलाई पनि तैनात गरिनेछ ताकि कसैले पनि घेराबन्दीलाई तोडेर भित्र प्रवेश गर्न नसकोस्।
पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरण अगाडि राजनैतिक गतिविधि चुलिएको छ। आगामी 23 अप्रेलमा हुने चुनाव अघि भारतीय जनता पार्टीले आफ्नो अभियान तीव्र बनाएको छ। आज पश्चिम वर्धमानमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै उत्तर प्रदेशका मुख्यमन्त्री तथा भाजपाका स्टार प्रचारक योगी आदित्यनाथले राज्यको सत्तारूढ़ तृणमूल कांग्रेसमाथि चर्को हमला गर्नुभयो। जनसभामा मुख्यमन्त्री योगी आदित्यनाथले पश्चिम बंगाल अराजकता, माफिया शासन र भ्रष्टाचार जस्ता समस्याहरूले ग्रस्त बताउनुभयो। उहाँले विकासको लागि राखिएको राशि कटमनी र भ्रष्टाचारमा परिणत भएको आरोप लगाउनुभयो। उत्तर प्रदेशको उदाहरण दिनुहुँदै उहाँले भन्नुभयो, 9 वर्ष पहिले त्यहाँ पनि यस्तै अवस्था थियो जहाँ अपराध, दंगा र माफिया हाबी थियो। योगी आदित्यनाथले डबल इन्जिन सरकार आएपछि स्थितिमा सुधार आएको दावी गर्नुभयो। योगी आदित्यनाथले भन्नुभयो, विगत 15 वर्षदेखि बंगालमा पहिचान संकट र डरको वातावरण सिर्जना गर्नेहरूलाई अब हटाउन आवश्यक छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
केन्द्रीय विधि तथा न्याय मन्त्री अर्जुन राम मेघवालले आज लोकसभामा संविधान 131औं संशोधन विधेयक 2026 र परिसीमन विधेयक 2026 पेश गर्नुभयो। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को प्रचार तीव्र गतिमा भइरहेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले कुचबिहार जिल्लाको माताभांगा विधानसभा क्षेत्रको घोजाडांगामा एक चुनावी सभालाई सम्बोधन गर्नुभयो। पश्चिम बंगालमा आगामी दुई चरणमा हुने विधानसभा चुनावलाई पूर्ण रूपले निगरानी गर्नको लागि संवेदनशील मतदान केन्द्रहरूमा तीनवटा अनि सामान्य मतदान केन्द्रहरूमा दुईवटा सीसीटीभी क्यामेरा जडान गर्ने निर्णय लिएको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले युवाहरूलाई संलग्न गराउने उद्देश्यले युवा शक्ति भरोसा कार्ड योजना शुरू गरेको छ। अनि खरसाङ विधानसभा समष्टिको लागि निर्दलीय उम्मेद्वार मोहन शर्माले आज मिरिकमा एक पत्रकार सम्मेलन आयोजना गरेर आफ्नो चुनाव घोषणा पत्र जारी गरेका छन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। बेलुकी 7:50 अघिल्लो समाचार संस्करणका साथ उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।